अमेरिका र इरान बीच चर्किएको युद्धको कारण विश्वव्यापी रूपमा निम्तिएको इन्धन संकटको प्रत्यक्ष असर नेपालमा परेपछि सरकारले यसलाई सम्बोधन गर्न दूरगामी कदमहरू चालेको छ। इन्धन खपत न्यूनीकरण गर्न र राज्यको ढुकुटी जोगाउन मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थको करमा भारी कटौतीदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने सम्मका निर्णयहरू गरेको छ। सरकारले उपभोक्तालाई राहत दिन र महँगी नियन्त्रण गर्न भन्दै पेट्रोलियम पदार्थको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय भएको हो। हाल पेट्रोलको आयातमा प्रति लिटर करिब 25.20 रुपैयाँ र डिजेलमा प्रति लिटर 12 रुपैयाँ भन्सार महसुल लाग्दै आएको छ। यी दुवैमा 50% महसुल घटाउँदा पेट्रोलमा करिब 12 रुपैयाँ र डिजेलमा 6 रुपैयाँ भन्सार छुट हुनेछ। त्यसैगरी मट्टीतेलको आयातमा पनि हाल प्रति लिटर 12 रुपैयाँ भन्सार लाग्दै आएकोमा अब 6 रुपैयाँ मात्रै लाग्नेछ। यसका अतिरिक्त पेट्रोल र डिजेलमा प्रति लिटर 10-10 रुपैयाँ पूर्वाधार कर लाग्दै आएको छ। यसमा 50% छुट दिँदा थप 5-5 रुपैयाँ कर छुट घट्नेछ। समग्रमा सरकारको यो निर्णय अनुसार अब पेट्रोलको आयातमा प्रति लिटर 17 रुपैयाँ, डिजेलमा प्रति लिटर 11 रुपैयाँ र मट्टीतेलमा प्रति लिटर 6 रुपैयाँ कर छुट हुने देखिन्छ। इन्धन खपत घटाउने प्रमुख उपाय स्वरूप अब देशभर हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिइनेछ। यो निर्णयसँगै सोमबारदेखि नै लागू हुने गरी सरकारी कार्यालयहरूको समय परिवर्तन गरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सातामा 40 घण्टा कायम गरिएको छ। निगमको तथ्याङ्कमा हाल देशभर दैनिक 25 लाख लिटर पेट्रोल र 50 लाख लिटर डिजेल खपत हुनेछ। हप्तामा थप एक दिन बिदा दिँदा यातायातका साधन कम चल्ने र इन्धन खपत करिब 10%ले घट्ने निगमको प्रक्षेपण छ। यसबाट दैनिक 7.5 लाख लिटर इन्धन र मूल्यका आधारमा 2 दिनमा करिब 25 देखि 50 करोड रुपैयाँ बराबरको प्रत्यक्ष बचत हुनेछ।